गत एपिसोडमा यस्तो आयो कि ट्विस्ट, दर्शकहरू एकछिन त स्तब्ध नै भए। के अब सागर निर्दोष साबित हुन्छ? के आखिर कान्छीले सत्य बाहिर ल्याउन सफल भइन् त? आजको एपिसोड साँच्चै भावनाले भरिएको दमदार र सन्देशमूलक रह्यो। आजको एपिसोडमा कान्छीले फेरि एकपटक दर्शकको मन जित्न सफल भएको छ। मुख्य भूमिकामा रहेकी कान्छी अर्थात् आशा गौतमले आफ्नो अभिनयबाट दर्शकलाई रुवाइन्। त्यस्तै सुकुमायाको भूमिका पनि निकै महत्त्वपूर्ण देखिएको छ। दर्शकबिन, आजको एपिसोडको सुरुवात नै तनावपूर्ण दृश्यबाट। कान्छी सत्यको खोजीमा अझै अघि बढिरहेकी हुन्छन्। उनको मनमा एउटा प्रश्न, सागरलाई फसाउने को हो? यही क्रममा नयाँ प्रमाणहरू देखा पर्न थाल्छन्। कान्छीले हिक्मत हार्दिनन्, बरु झन बलियो भएर अगाडि बढ्छिन्। एकदमै भावुक सिनमा कान्छीले सागरको निर्दोषता प्रमाणित गर्न आफ्नो सबै कुरा दाउमा लगाएको देखिन्छ। दर्शकबिन, यसले दर्शकको मन छोएको छ अनि दर्शक रोएका छ। उता खलनायक पक्षले भने अझै षड्यन्त्रमा लागिरहेको देखिन्छ, तर यस पटक उनीहरूको योजना कमजोर देखिन्छ, किनकि सत्य बाहिर आइरहेको छ। एक पात्रले यस्तो खुलासा गर्छ जसले पुरै कथालाई नयाँ मोड दिन्छ। यो सिन नै आजको एपिसोडको हाइलाइट हुनेछ। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ चर्चित टेलिसिरियल कान्छीको। कान्छी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न। दर्शकबिन, अब के सागरलाई कान्छीले निर्दोष साबित गरेर निकालिन् त? यसै सेरोफेरोमा रहेर आज निकै नै महत्त्वपूर्ण भिडियो सामग्री यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, बिचरा कान्छीले आफ्नो श्रीमान सागरलाई अब कसरी निर्दोष साबित गर्लिन् त? बिचरा सागर कहिले पनि हरेस नखाएको मान्छे यति बेला एउटा झुट्टा आरोपमा जेलमा चलान भएका छन्। बिचरा एउटा नाबालिकालाई बचाउँ भन्दाखेरि आखिर किन फसे त सागर? यो सबै करतुतको पर्दाफास अब हुने नै छ। दर्शकबिन, सागर किन यसरी फसे त? सागरलाई आखिर के गरेका थिए सागरले र सागरले बिना गल्ती पनि किन अपराधी करार हुनु परिरहेको छ? यसै विषयमा पनि यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, आखिरमा सागरले कसैको ऋण चलाएका थिए, उसलाई ऋण चाहिएको थियो, ऋण आवश्यक परेर मित जेठानको पैसा चलाएका थिए, तर यति बेला भने उनलाई त्यो पैसा धेरै ठुलो मूल्य चुकाउनु परिरहेको छ। आखिरमा किन यस्तो भइरहेको छ त सागरको जिन्दगीमा? दर्शकबिन, जब सागरले कान्छी बिमारी हुँदाखेरि कान्छीको मित दाईसँग पैसा चलाएका थिए, त्यसको परिणाम स्वरूप यति बेला सागर जेल परेका छन्। सागरले जघन्य अपराध गरेको भनेर चाहिँ मिडियामा प्रचार गरिएको छ। आखिरमा भएको के हो त, वास्तविकता के हो भन्ने विषयमा पनि यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, कान्छी सिरियल हेरेर बस्नुहुने सम्पूर्णप्रति हार्दिक नमन। दर्शकबिन, कान्छी सिरियल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कहाँ कहाँदेखि हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुभएको छ, आज यसै सेरोफेरोमा रहेर कान्छी सिरियलमा भएको हरेक घटनाक्रमलाई समेटेर यहाँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गरेको छु। दर्शकबिन, आखिरमा सागरले गल्ती नगर्दा नगर्दै पनि किन अपराधी करार भएर सागर जेलसम्म पुगेका छन् त? दर्शकबिन, आखिरमा कान्छी र सागरको के गल्ती थियो र अपराधीहरूले कान्छी र सागरलाई फसाउने खेल खेले त? आज यसै विषयमा यसै सेरोफेरोमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब कान्छीले सागरलाई निर्दोष साबित गर्नुपर्छ र ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियो सामग्रीलाई एउटा लाइक, कमेन्ट गरेर, सेयर गरेर अनि सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, आज हामीले विभिन्न टेलिसिरियलको रिभ्यू भिडियो बनाउने क्रममा नेपालकै चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आखिरमा सागरले कुनै पनि गल्ती नगर्दा नगर्दै पनि अपराधीहरूले पैसा उठाउने बहानामा चाहिँ सागरलाई अन्याय किन गरेका छन् त? सम्झिँदाखेरि नै मुटु नै जिरिङ्ग हुने गरी सागरलाई फसाउने काम गरिएको छ। आज यो घटनाले नेपाली समाज कतातिर जाँदैछ त भन्ने कुरा पनि दर्शाउन चाहन्छ। दर्शकबिन, आखिरमा सागर र कान्छी बीचको यो माया संवादलाई किन दर्शकले रुचाइरहेका छन् भन्ने कुरा पनि यहाँहरूले बुझिराख्नु भएको छ। आखिरमा सागरलाई फसाएर अब ती अपराधीहरूले के पाउँछन् त? अब जेलको कालो कोठरी कि? दर्शकबिन, आखिरमा कान्छी र सागर अब मिलेर फेरि पनि यी अपराधीहरूलाई छोड्नु हुँदैन भन्ने जति को को हुनुहुन्छ र कहाँ कहाँदेखि हाम्रो यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ। आजको भिडियो सामग्री निकै नै महत्त्वपूर्ण रहेको छ। अब सागरलाई जुनसुकै हालतमा पनि कान्छीले सबै प्रमाण जुटाएर निर्दोष साबित गरेर देखाउनु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन भने नभुल्नुहोला। र साथै हामीले गरेको यो महत्त्वपूर्ण भिडियो सामग्रीमा यहाँहरूको आफ्नो मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, अब कान्छी र सागरले फेरि यी अपराधीहरूसँग जुटेर सामना गर्नुपर्छ र कान्छीले सागरलाई निर्दोष साबित गरेर अहिले भइरहेको जुन बदनामी छ त्यसको बदला लिनुपर्छ भन्ने जति को को हुनुहुन्छ त? आखिर सागरले पैसा चलाउनु, कसैको ऋण चलाउनु, कसैको सरसापट चलाउनु अपराध हो त? तपाईहरुलाई के लाग्छ? यदि सागरले पैसा चलाउनु नै अपराध थियो भने त्यो सही मान्न सकिन्छ। तपाईहरुलाई के लाग्छ? कसैसँग सरसापट चलाउनु, ऋण चलाउनु अपराध हो? होइन नि। समय परिकासँग ऋण चलाउन बाध्य हुन्छ, तर ऋण चलाएकै भरमा कसैको चरित्र हत्या गर्नको लागि कसैलाई जघन्य अपराधमा सामेल गराइएर जघन्य अपराध गर भनेर चाहिँ कसैको बदनामी गर्नु, उसैको इज्जतमाथि खेलबाड गर्नु राम्रो कुरा हो त? यो भने पक्कै होइन। दर्शकबिन, ऋण चलाउँदैमा कसै व्यक्ति अपराधी हुँदैन। समय परिस्थितिले गर्दा हिसाब गर्न, हिसाब किताब, हिसाब मिलान गर्न कहिलेकाहीँ ढिलो हुन सक्छ, त्यो स्वाभाविक कुरा हो। ऋण लिइसकेपछि साउ ब्याज तिर्नुपर्छ, त्यो पनि स्वाभाविक कुरा हो। तर मान्छेको जीवनमा हुँदैन भएको घटनालाई एउटा काल्पनिक घटना बनाएर, काल्पनिक पात्र बनाएर आफूले अपराध गर्ने र अन्य व्यक्तिहरूलाई फसाउने जुन नेपाली समाजमा चरितार्थ छ, त्यही घटनामा आधारित नेपाली चर्चित टेलिसिरियल कान्छीमा पनि देखाउन खोजिएको छ। अहिले नेपालका विभिन्न स्थानमा, विभिन्न ठाउँमा चाहिँ जघन्य अपराधहरू हुन्छन्। जघन्य अपराध पछि हत्या हुन्छन्। हत्या पछि अपराध गर्ने, अपराध कर्ममा संलग्न व्यक्तिहरू चाहिँ फरार हुन्छन्, बाहिर हुन्छन्, खुलेआम छाती फुलाएर हिँडिरहेका हुन्छन् भने जो सर्वसाधारण छ, जो निमुखा छ, बोल्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपराधी बनाउने कोसिस गरिँदैछ। अहिले यस घटना र कथाहरूले पनि त्यही देखाउन खोजिएको छ। दर्शकबिन, तपाईँ हामी सचेत हुनुपर्ने बेला किन छ भने जो व्यक्ति अपराध संलग्न हुन्छ, जो व्यक्तिले अपराध गर्छ र अपराधी करार हुनुपर्ने हो, त्यो व्यक्ति खुलेआम सामदाम दण्ड भेद प्रयोग गरेर ऊ अपराधी हुँदैन, ऊ निर्दोष हुन्छ, खुलेआम बाहिर छाती खुलाएर हिँड्छ। जो व्यक्ति उक्त अपराध कार्यमा संलग्न हुँदैन, उक्त व्यक्तिलाई अपराधी बनाइन्छ। यही परम्परा, यही परिस्थितिलाई चाहिँ मध्यनजर गरेर नेपाली चर्चित टेलिसिरियल कान्छीले यस विषय वस्तुमा उठान गरेर चाहिँ एउटा महत्त्वपूर्ण टेलिसिरियल कान्छीको कथावस्तुमा समेट्ने कोसिस गरिएको छ। दर्शकबिन, यो विषयले तपाईहरुको मनमा अलिकता पनि ठाउँ ओगट्न सफल भएको छ कि छैन त? तपाईहरुलाई के लाग्छ? दर्शकबिन, घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ भनेर कुनै पनि स्टोरीको पहिल्यै पगाएको हुन्छ। दर्शकबिन, आखिरमा यस्तै भएको छ। अहिले चर्चित टेलिसिरियल कान्छीको मेन अभिनयकर्ता अर्थात् मेन क्यारेक्टरमा अभिनय गर्ने व्यक्ति अर्थात् आशा गौतमका श्रीमान सागर गौतमलाई चाहिँ यति बेला अपराधी करार गरिएको छ। यो घटनाले, यो कथाले अब कतातिर जाँदैछ त, कतातिर मोडिँदैछ भन्ने विषयमा पनि बुझ्न महत्त्वपूर्ण हुन्छ। त्यसकारण यति बेला सागरलाई जेलमा हालिएको छ भने अन्य व्यक्तिहरू बाहिर छन्। अब बाहिरका व्यक्तिहरूलाई जेलमा हालेर सागरलाई निर्दोष साबित गर्नु महत्त्वपूर्ण विषय बन्न गएको छ। यसै कथा, यसै विषयमा अब महत्त्वपूर्ण प्रमाणहरू जुटिरहेका छन्। यसै सन्दर्भमा यहाँहरूको भनाइ के छ त? हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण विषयमा केही जानी नजानी रिभ्यू भिडियो मार्फत केही कमी कमजोरी पनि भएका होलान्। बोल्दै जाने गर्दै जाने क्रममा यसप्रति कमी कमजोरी र गल्ती भएमा क्षमा याचना गर्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको समय शुभ रहोस्। फेरि पनि हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला नयाँ नयाँ एपिसोडहरू हेर्नको लागि। हस्, धन्यवाद, नमस्कार।